पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
सन् 2022मा कतारमा हुने विश्वकप र 2023मा चीनमा हुने एसियन कपको दोस्रो चरणको छनौट अन्तर्गत पहिलो खेलमा नेपालले कुवेतसँग उसकै मैदानमा 7-0 गोलको लज्जास्पद पराजय बेहोरेको छ। छनौटको समूह बीमा रहेको नेपालले पहिलो खेल कुवेतको राष्ट्रिय रङ्गशालामा खेलेको हो। वास्तवमा यो खेल नेपालको घरेलु मैदानमा हुनुपर्ने थियो। दशरथ रङ्गशाला पुनर्निर्माणको क्रममा रहेकाले एन्फाको आग्रहमा कुवेतले पहिला होम खेल खेल्ने सहमत भएको थियो। फिफा वरीयतामा नेपालभन्दा 10 स्थान माथि 156 स्थानमा रहेको कुवेतले पुरै खेलमा नेपाललाई नियन्त्रणमा राखेको थियो। खेलको छैटौँ मिनेटमै युसुफ अल सलमानको गोल मार्फत अग्रता बनाएको कुवेतका लागि फाहद अल हाजेरीले 13औं मिनेटमा गोल गरी पहिलो हाफमा 2-0को अग्रता दिलाएका थिए। दोस्रो हाफमा नेपालले 5 गोल खायो। 50औं मिनेटमा सलमानले नै व्यक्तिगत दोस्रो गोल गर्दा त्यसको 9 मिनेटपछि अब्दुल्लाह माबीले गोल गरी 4-0को अग्रता दिलाए। 67औं मिनेटमा बदर अल मतवाली पाँचौं गोल गरेका थिए। 67औं मिनेटमा बदर अल मतवाली पाँचौं गोल गरेका थिए। 75औं मिनेटको समयमा खराब प्रकाशका कारण खेल केही बेर अवरुद्ध भएको थियो। नेपालले अन्तिम 2 गोल इन्जुरी समयमा खाएको हो। 7 मिनेट थपिएको इन्जुरी समयको चौथो मिनेटमा रेदा हानी र सातौं मिनेटमा हुसेन अल मोसाबीले गोल गरेपछि कुवेतले फराकिलो जितका साथ विश्वकप छनौटको सुखद सुरुवात गरेको हो। विशेष गरी रक्षा पङ्क्तिमा अनुभवी खेलाडीको अभाव नेपाललाई राम्रै खड्कियो। नियमित कप्तान विराज महर्जन टिममा नपरेपछि नेपालको रक्षा पङ्क्तिमा अनन्त तामाङ र देवेन्द्र तामाङले सम्हालेका थिए। दायाँतर्फ अजित भण्डारी र बायाँतर्फ सुमन अर्याल थिए। कुनै पनि डिफेन्डरले शारीरिक रूपमा बलिया र अग्ला घरेलु स्ट्राइकरहरूलाई रोक्न सकेनन्। खेलभर नेपालले एउटै पनि अवसर पाएन। त्यसको विपरीत पहिलोपल्ट नेपालको कप्तानी गरिरहेका गोलरक्षक किरण चेम्जोङ पनि निकै व्यस्त बने। नेपालका प्रशिक्षक योहान कालिनले जिम्मेवारी लिएपछि नेपालले अहिलेसम्म जित हासिल गर्न सकेको छैन। कालिनको नेतृत्वमा नेपालले पहिलो खेल कुवेतसँग नै खेलेको थियो। गत चैतमा भएको दुई मैत्रीपूर्ण खेलमध्ये पहिलो खेल गोलरहित बराबरी र दोस्रो खेलमा 1-0को पराजय बेहोरेको थियो। 5 दिनपछि नेपालले समूहको दोस्रो खेलका लागि चाइनिज ताइपेई पुग्नेछ। यस खेल भदौ 24 गते हुनेछ। पहिलो खेलमा पराजयले नेपालको मनोबल भने खस्किएको छ।